चुल्हा चाहिँ यहीँ बनाउने, चुल्हा बनाउनु ठाउँ भिजाउँछु। ल, चुल्हा चाहिँ बनेर तयारी भयो। हेलो, गुड मर्निङ, नमस्ते झोरा, स्वागत छ गाउँले भ्लगमा। म यहाँ आराम छु, तपाईहरु पनि आरामै हुनुहुन्छ होला। आजको मेरो भिडियो चाहिँ चुल्हा बनाउनु पर्नेछ, दाउरे चुल्हा। दाउरे चुल्हा बनाउनलाई चाहिँ म यहाँ रातमाटो लिन आएको। रातमाटो चाहिँ यहाँ खन्ने गरेको रहेछ, त्यो यहाँ खन्ने गरेको छ। अब यहीँदेखि म खनेर लान्छु, लगेपछि अनि चुल्हा बनाउने। आजको मेरो भिडियो यही विषयमा हुनेछ, कृपया हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, पुरा फुल वाच गरिदिनु होला है। हस्। मैले माटो लिएर आइसकेँ, माटो हो। अब यसलाई चुल्हा चाहिँ यहीँ बनाउने, चुल्हा बनाउनु ठाउँ भिजाउँछु। यो चाहिँ दाउरे चुल्हा हो। अब किचन त उतै छ, घरतिरै छ होला। अब यहाँ चाहिँ अलिक ठुलो कम्तीमा कहिलेकाहीँ ठुलो भाँडा पकाउनु पऱ्यो भने। घडीलाई यता। पहिले यहाँ ढुङ्गाको थियो, तिनवटा ढुङ्गा गाडेर तिनवटा ढुङ्गाको चुलो थियो। त्यो धेरै ठुलो भयो, त्यो भएर यसलाई मासेर अब माटो र बालुवा गिटीको चटक्क परेको सानो चुल्हा बनाउँदैछु, हेर्दै जानु होला। खाँद्ने हो। एक्सर्साइज पनि हुन्छ। यो रातो माटो र बालुवा मिक्स गर्नुपर्छ। यो बालुवा हो, रातो माटो र बालुवा मिक्स गरेर अब यसलाई पुरा मुछेर पानी लाएर मुछ्ने हो। यसलाई यसरी मुछ्नुपर्छ। यो ठुल्ठुलो दानालाई चाहिँ सबै फोर्नुपर्छ माटोको। ठुल्ठुलो दाना जति सबै फोरेर यसलाई अब मिक्स गर्ने। अब मिक्स भइसक्यो, अब यसलाई पानी लाउने हो। पानी हाल्ने। एकछिन यत्तिकै छोडिदिने, एकछिन भिजोस्।
यसलाई चाहिँ लस्सा पारेर मुछ्नु पर्ने रहेछ, यत्तिकै चाहिँ हुँदैन। लस्सा। अब यो चाहिँ भाँडा बसाउनेलाई यस्तो यो रकरक्क आउँछ यो यस्तो। यसलाई यो अग्लो भएको छ। यो तिनटा यो चुल्हा। अब यसलाई चेक गर्नु पर्यो, दुईटाको चेकिङ। यता आउँछ। यो त ठिकै हुने रहेछ। अब अर्को छ एउटा यो, खै त यो त, ओहो। ठिक भएछ नि। करेक्ट। ल, चुल्हा चाहिँ बनेर तयारी भयो। तपाईहरू पनि यसरी बनाउनु होला।
ल, चुल्हा बनाएर तयारी भयो। अब तपाईँहरू पनि त्यसरी चुल्हा बनाउनुहोस् है। तर मैले भन्दा राम्रो बनाउनुहुन्छ होला तपाईँहरू त झन्, तर पनि मेरो लागि चाहिँ एकदम राम्रो बनाएको है। मन पर्यो भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आजको भिडियो यति नै है। हस्।